नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज एउटा सेक्टरको विश्लेषण लिएर तपाईहरुमा आज उपस्थित छु। एउटा सपोर्टमा आइपुगेको सेक्टर तपाईहरुमा आज पस्किँदैछु है। अदर सेक्टर, यसमा कम्पनीहरू धेरै छैनन्, जम्मा 6वटा कम्पनीहरू भएको सेक्टर हो यो। र यसमा चाहिँ अदर्स किन भनिएको छ, एक अर्कासँग रिलेटेड कम्पनीहरू पनि छैनन्। जस्तो तपाईले ब्याङ्किङ सेक्टरमा सबै ब्याङ्कहरू पाउनुहुन्छ, विकास ब्याङ्कमा सबै विकास ब्याङ्क हुन्छ हैन, इन्सुरेन्स लाइफ इन्सुरेन्समा सबै लाइफ इन्सुरेन्स छ, नन लाइफमा सबै नन लाइफ छ। त्यसै गरेर यो अदर्स सेक्टरमा चाहिँ सबैको क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तो तपाईँले मैले कसरी बुझाउन चाहेँ भने अब यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड र मुक्तिनाथ कृषि कम्पनीको नेचर मिल्दैन। त्यसै गरी नेपाल रिपब्लिक मिडिया लिमिटेडको पनि फेरि नेपाल वेयर हाउसिङसँग नेचर मिल्दैन। एनटिसीको एनआरआइसीसँग नेचर मिल्दैन। नेचर मिल्ने जम्मा दुईटा कम्पनी छन्, एउटा एनआरआइसी र एचआरएलको एउटै खालको नेचर छ। बाँकी कामको विशेषताको आधारमा फरक फरक कम्पनी डिफ्रेन्ट टाइपका छन्, त्यस कारणले नै अदर्स भन्ने समूहमा राखिएको छ। सो यो एज अ होल इन्डेक्स सपोर्टमा आउँदाखेरि पनि सबै कम्पनीहरूको प्राविधिक अवस्था एउटै तरिकाको नहुन सक्छ। किन यसो भने त भन्दाखेरि सबै कम्पनीको नेचर नै डिफ्रेन्ट छ भनेपछि एज अ होल इन्डेक्स यो भनौँ न यो सेक्टरको इन्डेक्सले इन्डिभिजुअल स्टकमा त्यति धेरै प्रभाव चाहिँ पार्दैन, तर पनि समग्रमा अहिले यो सेक्टर एउटा राम्रो सपोर्ट लेभलमा आइपुगेको छ। योभन्दा अगाडि पनि त्यही लेभलबाट फर्केको थियो र सानो स्विङ दिएको छ। एक हिसाबले भन्यो भने लगभग जुलाई 22 तारिकतिरबाट मुभमेन्टम सुरु भएको ठाउँमा छ भनौँ होइन। त्यसपछि फेरि करेक्सन हुँदाखेरि पनि त्यही लेभलमा आइपुगेको थियो। सेप्टेम्बर 29 तारिकको लेभलमा को समयमा पनि हामीले यही लेभलमा सपोर्ट लिएको पायौँ र त्यसपछिको बढोत्तरी पछिको सपोर्ट पनि यहीँनिर लिएको छ भनेपछि लगभग धेरै राम्रो सपोर्ट एरिया मान्न हामीले सक्छौँ अदर्सको यो लेभललाई है। 1897 पछिल्लो समय भनौँ न बजार 3000 को लाइनतिर पुग्दाखेरि 2487सम्म पुगिसकेको थियो, निकै माथि थियो र अहिले त धेरै नै ठुलो करेक्सनमा आइपुगेको छ यो सेक्टर। र एज अ होल सेक्टर भन्दा पनि इन्डिभिजुअल स्टक पनि हेर्न जरुरी छ। अब के हुनसक्छ यो सेक्टरमा भने कन्फर्मेसन कुर्ने साथीहरूले चाहिँ यो सेक्टरको कुन लेभलभन्दा माथि क्लोज भयो भने हामी यतातिर चाहिँ एग्रेसिभ बाइकमा जान सक्छौँ भन्दाखेरि यो लेभल जुन पछिल्लो समय एउटा हाई बनाएको छ 1966को लेभल, त्यो लेभललाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने ट्रेडको हिसाबले हामी एग्रेसिभ बन्न सक्छौँ हैन। अहिले चाहिँ राम्रो सपोर्टमा आएको कारणले फन्डामेन्टल स्ट्रङमा हामी इन्भेस्टमेन्टको लागि जान सक्छौँ र यसमा मैले क्याटेगोराइजेसन पनि गर्न सक्नुहुन्छ, तपाईँले यसमा विभाजन गर्न सक्नुहुन्छ कुन चाहिँ कम्पनी फन्डामेन्टल राम्रो र कुन चाहिँ फन्डामेन्टल कमजोर अथवा कुन ट्रेडको लागि बेटर हुन्छ, कुन चाहिँ इन्भेस्टमेन्टको लागि बेटर हुन्छ भन्नुहुन्छ भने अलिकति फन्डामेन्टल राम्रो कुरा गर्नुहुन्छ भने एचआरएल, एनआरआइसी र एनटिसी नै छ र यी तिनैवटा कम्पनीको सप्लाई भने एकदम धेरै छ। यो तिनवटालाई हामीले इन्भेस्टमेन्टको पर्पोजबाट हेर्न सक्छौँ भने अलिक फन्डामेन्टल कमजोर देखिएका तर सप्लाई कम भएको कारणले मोमेन्टम एकदम छिटो र ऱ्यापिड गतिमा माथि बढ्ने भनेका एनआरएम, एमकेसिएल र एनडब्लुसिएल यो तिनवटा कम्पनीहरू चाहिँ देखिन्छ। त्यसकारण तपाईँ ट्रेडको लागि यो सेक्टरमा कम्पनी चुज गर्न चाहनुहुन्छ भने यो तिनवटा तपाईँको लागि बेटर हुनसक्छ भने इन्भेस्टमेन्टको लागि एनटिसी, एनआरआइसी र एचआरएल बाट रोज्नु बेटर हुन्छ। अब यसबाट हामीले कुन रोज्ने, कसरी रोज्ने, अन्तिममा आफ्नो पोर्टफोलियोमा यसबाट कतिवटा कम्पनी कुन कुन राख्दा बेटर हुन्छ भन्ने मेरो राय चाहिँ दिन्छु सबैको प्राविधिक र फन्डामेन्टल अवस्था हेरिसकेपछि र फाइनल डिसिजन चाहिँ हजुरले आफूले लिनुपर्छ। अब मार्केट क्यापिटलको आधारमा अहिले सबैभन्दा ठुलो मार्केट क्यापिटल भएको यो सेक्टरमा एनटिसी हो, दोस्रोमा एनआरआइसी, तेस्रोमा एचआरएल, त्यसपछि क्रमशः एमकेसिएल, त्यसपछि गएर एनडब्लुसिएल र एनआरएम छन्। र फ्लोटेड सेयर अहिले बजारमा कारोबार भइरहेको सेयरको किता सङ्ख्याको आधारमा हेर्दाखेरि एनडब्लुसिएल सबैभन्दा कम किता छ, अहिले मार्केटमा कारोबार भइरहेको 13,48,500 किता मात्रै छ। त्यसै गरी एमकेसिएलको पनि 13,58,000 किता मात्रै छ। त्यसै गरी 41,78,880 किता छ एनआरएमको र एनटिसीको 1,52,64,000 किता छ है। अहिले मार्केटमा कारोबार भइरहेको एनआरआइसीको चाहिँ 2,14,75,499, त्यसै गरी यता एचआरएलको 3,57,03,576,000 देखिन्छ है यो फ्लोटेड सेयर अहिले।
तर यिनीहरूको लकिङ खुलिसकेको छ। लकिङ खुले पनि यिनीहरूको प्रमोटर चाहिँ प्रमोटर नै रहन्छ र पब्लिक सेयर छुट्टै रहन्छ। यिनीहरूमा प्रमोटर र पब्लिकको चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ क्याटेगोरी छ भने अब एनडब्लुसिएल, एमकेसिएल र एनआरएमको चाहिँ प्रमोटर पब्लिकमा कन्भर्ट हुने सम्भावना कहिले छ अथवा कहिले छ यिनीहरूको डेट, त्यो पनि हामीले ख्याल गर्नुपर्नेछ ट्रेडको लागि। अब हामी जाउँ यिनीहरूको प्राविधिक अवस्थाको बारेमा जानकारी लिन है त। अब प्राविधिक अवस्थाको चर्चा हामी सुरु गरौँ सबैभन्दा सस्तोबाट, एनआरएमबाट सुरु गरौँ है त। के छ यसमा भनेर मैले अघि नै तपाईँलाई भनिसकेँ, एनआरएम इन्भेस्टमेन्टको लागि त्यति बेटर छैन, किन भन्दा यसको फन्डामेन्टल अवस्था राम्रो छैन। यो फन्डामेन्टली अलिकति कमजोर कम्पनी छ। सप्लाई चाहिँ यसको टोटलमा 43,53,000 किता हो। रिपब्लिक मिडिया, मिडिया सेक्टरको एक मात्र लिस्टेड कम्पनी हो यो अहिले नेपालमा। फन्डामेन्टल अवस्था एकदमै कमजोर छ र तपाईँ हेर्न सक्नुहुन्छ इपिएसहरू 0.39 वितरण मुनाफा भनौँ न लामै समयसम्म यसबाट तपाईँहरूले केही लाभांश पाउने अपेक्षा भने नगरेको राम्रो हुन्छ। तपाईँ ट्रेडको लागि जान मिल्छ तर स्टप लस सेट गरेर जानुहोला। एकदम नजिकको स्टप लस राख्नुहुन्छ भने तपाईँले लगभग 400, अब 420 भन्दा तलतिर भोल्युमसहित लाग्छ भने एकदम स्टप लस गर्ने हिसाबले मात्रै तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ। यसमा केही मोमेन्टमहरू सिर्जना हुन खोजेको जस्तो पनि देखिन्छ। सबैभन्दा सस्तो पनि छ यो कम्पनी यो सेक्टरको। यो सेक्टरबाट ट्रेडको लागि यो कम्पनी आफैमा एउटा ठिकै छ, तर फन्डामेन्टल अवस्था भने बिल्कुल राम्रो नभएको कारणले यदि तपाईँले इन्भेस्टमेन्टको हिसाबले हेर्नु भएको छ भने यो गुड अप्सन चाहिँ हुँदैन है त। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि 439 भन्दा माथि सस्टेन हुँदासम्म तपाईँ यसको भनौँ न एउटा स्विङ जान्छ कि माथि भन्ने अपेक्षा गर्न सक्नुहुन्छ भने त्योभन्दा तल तल बस्न थाल्यो भने फेरि पनि साइडवेजकै सम्भावना बढिरहन्छ र 420 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस पनि हिट हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराएँ है त। त्यसपछि यो सेक्टरको दोस्रो सस्तो कम्पनी छ अहिले एनआरआइसी र अघि मैले भने इन्भेस्टमेन्ट गर्न पनि मिल्ने मध्येको कम्पनी हो एनआरआइसी है। अहिले राम्रो सपोर्टमा छ। पछिल्लो समय 722 सम्म पनि झरेको थियो। अहिले चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथि सस्टेन भइरहेको अवस्था छ। र अघि मैले एउटा कुरा चाहिँ छुट्याएको छु, एनआरएमको प्रमोटरको अनलक हुने डेट पनि ख्याल गर्नुहोला कहिले हुन्छ भनेर। त्यसको सायद देखाएन कि यसमा देखाएको रहन्छ क्यारे। ओके, यसको चाहिँ प्रमोटर पब्लिकमा कन्भर्ट हुँदैन क्यारे जहाँसम्म है, हुने भए यहाँ देखाउनु पर्ने हो। हाइड्रो पावर जस्तो टाइपको चाहिँ नेचरका कम्पनीहरू जो पब्लिक सेयर प्रमोटरमा सरी प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुन्छ तिनीहरूमा चाहिँ हामी अलर्ट हुनुपर्छ। यसमा देखाएन के रहेछ, म फेरि बुझेर तपाईँहरूलाई यसको बारेमा भिडियोहरूमा अपडेट गराइ नै हाल्छु। एनआरआइसीको कुरा गर्दै थियौँ हामीले। एनआरआइसीमा चाहिँ तपाईँले बोलिन्जरको मिड ब्यान्डभन्दा माथि छ, योभन्दा तलतिर लाग्यो भने फेरि पनि तपाईँले 722तिर किन्न पाउने सम्भावना हुन्छ। त्यस कारणले अहिले चाहिँ एकदम राम्रो साइडवेजमा छ। यसको मोमेन्टम सुरुवात हुनको लागि, राम्रो मुभ आउनको लागि 770लाई ब्रेकआउट दिनुपर्छ है। त्यो भएपछि तपाईँ ट्रेडको एङ्गलले जाने हो भने त्यो लेभललाई ब्रेकआउट दियो भने जानुहोस्, इन्भेस्टमेन्ट गर्ने हो भने घटिरहेको बेला छ। अहिले तपाईँले 720को जति नजिक पाउनुहुन्छ बिस्तारै किताहरू जोड्दै जाँदा हुन्छ। कम्पनी फन्डामेन्टली पनि ठिकै अथवा राम्रै नेचरको कम्पनी हो, रिइन्सुरेन्स कम्पनी हो। योभन्दा अघिल्लो बुलमा त निकै राम्रो मोमेन्टम गएको थियो, धेरै माथि पुगेको थियो। त्यति ठुलो एक्सपेक्टेसन नराखे पनि कमसेकम तपाईँले 1200-1300सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ मिड टर्मसम्ममा। मिड टर्ममा 1000, लङ टर्ममा चाहिँ 1500सम्मको टार्गेट राखेर तपाईँले यसलाई बाई गर्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट चाहिँ तपाईँले 838को राख्नुहोस्, त्यसपछिको रेजिस्टेन्स 881मा छ अनि हामीले लगभग 1000 जतिको टार्गेट राख्न सक्छौँ है। र अहिले चाहिँ बेच्ने भन्दा पनि यसलाई चाहिँ माथि पर्नुभएको साथीहरूले किता जोड्ने, एभरेज गर्ने खालको लेभलमा यो कम्पनी आइपुगेको जानकारी गराएँ। अर्को छ एनटिसी। हरेक वर्ष एनटिसीले क्यास डिभिडेन्ड दिन्छ है, तर प्राविधिक रूपमा भने अहिले बाई नगर्दा राम्रो हुन्छ। बेरिस टाइपको क्यान्डलहरू बनाउँदै यो कम्पनी तल तल झरिरहेको छ। त्यस कारणले प्राविधिक रूपमा चाहिँ तपाईँले यसमा अहिले तत्काल बाई नगर्दा राम्रो हुन्छ भन्ने सङ्केत देखियो। प्राविधिक रूपमा यो 825कै सपोर्टतिर आउन खोजिरहेको हो कि जस्तो देखियो कि भने तपाईँले 825तिरको लेभलमा हेर्नुहोस्, कि भने तपाईँले 925लाई ब्रेकआउट हुन दिनुहोस्। सो यो बिचको लेभलमा चाहिँ वेट एन्ड सी गर्दा राम्रो हुन्छ। कम्पनी फन्डामेन्टली निकै राम्रो छ, हरेक वर्ष यसले 30% भन्दा माथिको क्यास डिभिडेन्ड दिन्छ। र कतिपय साथीहरू झुक्किनु हुँदो रहेछ कि यसले क्यास डिभिडेन्ड दिन्छ, मार्केटमा चलिरहेको रेट अनुसार क्यास डिभिडेन्ड पाइन्छ भन्ने सोच्नु हुँदो रहेछ। त्यस्तो हुँदैन। कम्पनीको फेस भ्यालु 100 हुन्छ, त्यसको आधारमा पर्सेन्टेज, अर्थात् तपाईँले यदि 100 किता किन्नुभयो र यो कम्पनीले 30% क्यास डिभिडेन्ड घोषणा गर्यो भने तपाईँले पाउने भनेको 100 रुपियाँ फेस भ्यालुको आधारमा 3000 रुपियाँ पाउने हो है। त्यसरी चाहिँ तपाईँले मूल्याङ्कन गर्नु पर्यो अथवा त्यसरी हिसाब गर्नु पर्यो। अब यसको चाहिँ फन्डामेन्टल अवस्थाको कुरा गर्दा धेरै राम्रो छ, 535को नेटवर्थ हो। अब टेलिकमको बिजनेस कहिले घट्ला भन्ने तनाव पनि रहेन है, त्यो कारणले एउटा कन्सिस्टेन्ट इन्भेस्टमेन्टको लागि यो राम्रो बन्छ। र अप टु बुल है, बुलसम्ममा यो गत बुलमा चाहिँ मैले यसको मूल्य 1600 जहाँसम्म राख्छ, 1500-1600 पुगेको थियो होइन। अहिले पनि हामीले त्यही लेभलको एक्सपेक्टेसन राख्न सक्छौँ, त्यति नै पुग्ला भन्ने आशा गर्न सक्छौँ। अब बिएडिसी बजारमा पनि 700-800 भन्दा 800 भन्दा तल आएन क्यारे यो है, लगभग 766 भन्दा तल नझरेको रहेछ। त्यस कारण फेरि पनि त्यो लेभलको नजिक आउँदैछ। पछिल्लो समय यसले लगभग लगभग 1200 टच गरेको थियो हेर्नुहोस् त। फेरि राम्रो करेक्सन पछि 800को नजिक आउँदा तपाईँले एकदम मजाले इन्भेस्टमेन्ट गर्न मिल्छ यसमा भन्ने मेरो राय रह्यो। 535 त यसको नेटवर्थ नै छ, इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनी हो यो। यो लेभलमा आउँदाखेरि अब विशेष वाचमा राख्नुहोस्, झरिरहेको छ, वाचमा राख्न मिल्छ। बाई गरिहाल्ने भन्दा पनि कि भने चाहिँ तपाईँले 925को ब्रेकआउटमा बाई गर्ने, कि भने चाहिँ 825तिरको सपोर्टतिर नजिक आउँदाखेरि बाई गर्ने प्लानमा बस्दा राम्रो होला भन्ने लाग्छ एनटिसीमा है। एनडब्लुसिएल 941मा चलिरहेको छ। एनडब्लुसिएल यसमा पनि मोमेन्टमहरू त निकै तगडा आए बिचमा होइन। योभन्दा अगाडि पनि यसले लगभग 913बाट एकैचोटि बढ्न थालेको यो कम्पनी पुगेको थियो 1247सम्म, अहिले फेरि घटेर 941को लेभलमा आइपुगेको छ। अब यो कम्पनीबाट बोनस, लाभांश त्यस्ता कुराको एक्सपेक्टेसन तपाईँले चाहिँ नराखेको राम्रो हुन्छ। कम्पनीको फन्डामेन्टल अवस्था त्यति राम्रो छँदै छैन होइन, नेटवर्थ पनि जम्मा 75 मात्रै छ, माइनसमा इपिएस छ। सो तपाईँले जस्ट ट्रेडको एङ्गलबाट हेर्नुहोस्, किन भन्दा यसको जम्मा 13,75,000 किता मात्रै सप्लाई भएको कारणले यसमा स्विङहरू भने निकै राम्रो आउने गर्छ, बेला बेलामा राम्रो स्विङ दिने गर्छ यसले है, यसको स्विङ चाहिँ राम्रै आउने गर्छ। सो तपाईँले जस्ट टु ट्रेडको एङ्गलबाट अहिले हेर्नुहुन्छ भने यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्न खासै सकेन र तलतिर आइरहेछ। तपाईँले फर्स्ट जोखिम लिने लेभल भनेको 913को नजिकमा है, र त्यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने भनौँ न यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ। 970 माथि ब्रेकआउट भयो भने पनि जान सक्नुहुन्छ भने सपोर्टको आधारमा बाई गर्नुहुन्छ भने 900को नजिक तपाईँले किताहरू जोड्न सक्नुभयो। र त्यहाँबाट पनि ब्रेकडाउन भयो भने बढीमा यो 842 सम्म आउन सक्छ। I think त्योभन्दा तल त कुनै पनि हालतमा जाँदैन। त्यो लेभलहरूमा आउँदाखेरि तपाईँले ट्रेडको लागि स्टपलस सेट गरेर जान सक्नुहुन्छ। 842को तपाईँले यो लेभलमा भनौँ न 900 भन्दा माथि बाई गर्नुहुन्छ भने तपाईँले 910लाई स्टपलस पोइन्ट राख्नु होला। 910 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टपलस गर्ने हिसाबले अहिले एक हिसाबले भन्यो भने बाई जोनमा देख्छु मैले 910देखि 950को बिचमा सकेसम्म तल्लो जोनमा बसेर बाई गर्ने प्रयास गर्नुभयो भने तपाईँको पहिलो टार्गेट बन्छ 1023। त्यसपछि तपाईँ लगभग 1136को लेभलसम्मको टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ। अलिक मिड टर्ममा चाहिँ लगभग 1250 जान्छ। लङ टर्ममा चाहिँ अब लो क्यापहरू चल्यो भने राम्रै होला, होइन भने त्यही लेभलबाट डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना पनि रहन्छ है त। ट्रेडको लागि यो पनि ठिकै मध्येको कम्पनी हो भन्न चाहेँ। र अन्तिम कम्पनी छ मुक्तिनाथ कृषि कम्पनी एमकेसिएल पनि एकदमै चर्चित भयो कुनै बेला, राम्रो स्विङहरू गयो यसमा होइन। यो लेभलमा एकदम राम्रो लामो समयको साइड थियो 800 समथिङको लेभलमा, त्यसपछि लगभग यो कम्पनी गयो 1800सम्म। हेर्नुहोस् त 800तिरबाट सिधा 1800 पुग्दा लगभग 1000 पोइन्टको यसले बढोत्तरी दिएको थियो। ल हेर्नुहोस् यहाँ लगभग 1000बाट 1800 लगभग भनौँ न 700-800को बढोत्तरी चाहिँ यसले दिएकै हो एक ताका। निकै राम्रो मुनाफा दियो लगानीकर्तालाई। अहिले भने अलिकति सुस्ताइरहेको अवस्थामा छ, यो अलिकति माथि पनि छ। सो हजुरले चाहिँ अब ट्रेडकै एङ्गलबाट हेर्ने हो, यसको इपिएसहरू त ठिकै छ, पोजिटिभ नै छ होइन, 14 लाख किता हो यसको सप्लाई। र तपाईँ ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला, यो पनि इन्भेस्टमेन्टको लागि बेटर छैन।
फन्डामेन्टल अवस्था त्यति मजबुत छैन। सो हजुरले चाहिँ यसलाई बोलिन्जर ब्यान्डको माथि बसिरहेको अवस्था देखेको हुनाले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। जस अहिले एक हिसाबले भन्यो भने बाइजोनको नियरमै छ। हजुरले नजिकको सपोर्ट 1424लाई स्टप लस पोइन्ट सेट गरेर ट्रेडको लागि जान सक्नुहुन्छ र यसको राम्रो मुभ आउनको लागि 1593लाई भोल्युम सहित ब्रेकआउट दिनुपर्छ र पहिलो टार्गेट 1694 र दोस्रो टार्गेट 1800 नै हुन्छ। त्यसको ठिक विपरीत यदि यो कम्पनीले 1415 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन थाल्यो भने तपाईँ निस्किनु पर्ने हुन्छ अथवा स्टप लस हिट हुन्छ र तपाईँले स्टप लस गरेर निस्किनु पर्ने हुन्छ है। र यही नै भयो यो कम्पनीको बारेमा पनि। ओभर भ्यालुड छ यो अहिले तत्काल हेर्दाखेरि। यसरी छवटा कम्पनीमध्ये एमकेसिएल त ओभर भ्यालुड छ, एनडब्लुसिएल पनि ओभर भ्यालुड नै देख्छु मैले, एनआरएम पनि कम्पनी फन्डामेन्टली राम्रो छैन भनेपछि तपाईँले अब यो एमकेसिएल, एनडब्लुसिएल र एनआरएम तिनवटा मध्ये एउटा ट्रेडको लागि तपाईँले राख्न सक्नुहुन्छ आफ्नो पोर्टफोलियोमा। मैले रोज्नु पर्यो भने अहिले एनडब्लुसिएल बेटर होला कि भन्ने लाग्छ है। कित्ताको आधारमा एनडब्लुसिएल यसको राइट सेयरको प्रसङ्ग पनि छ क्यारे, त्यो फन्डाले पनि एकचोटि अलिकति माथि लैजान सक्छ। त्यो हिसाबले नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड चाहिँ ट्रेडको लागि विशेष वाचमा राख्न सकियो। र तिनवटा कम्पनी एनटिसी, एचआरएल र एनआरआइसीमा दुईवटा रिइन्सुरेन्स भयो, दुईवटामा दुईटै राख्ने कुरा भएन। रिइन्सुरेन्स मध्ये मैले एचआरएल तपाईँको पोर्टफोलियोमा भयो भने बेटर होला कि भन्ने लाग्छ है। इन्भेस्टमेन्टको लागि एचआरएल एउटा राम्रो कम्पनी बन्न सक्छ, हुनसक्छ फ्युचरको लागि। 80% राइट सेयर पनि भएको कारणले अब एचआरएललाई कहाँनिर बाई गर्ने, 790मा राम्रो सपोर्ट छ है, योभन्दा तल चाहिँ 750मा सपोर्ट छ भनेर मैले भनिरहेको छु। यही सपोर्टको लेभलहरूमा अब यसको किताहरू जोड्दै जाँदा राम्रै हुन्छ। र राइट सेयर नआउन्जेलसम्ममा यो कम्पनी खासै मुभ नहोला। राइट सेयरको अप्रुभ भइसकेपछि यसमा एउटा राम्रो स्विङ फेरि पनि हामीले पाउँछौँ। एकलट त्यसले राम्रै बढोत्तरी दिएको हो होइन, 500-550को लेभलबाट निकै राम्रो बढोत्तरी दियो, लगभग 1050मा पुगेको थियो। अहिले भने 800 भनेपछि 200 अङ्कको करेक्सन छ। यो किन्ने, सपोर्टमा बाई गर्ने, माथि परेकाहरूले एभरेज गर्ने लेभलमै हो। तर यदि यो कम्पनीले 750 भन्दा पनि तलतिर फेरि क्लोजिङ दिन थाल्यो भने पछिल्लो समय बाई गर्नुभएकोमा स्टप लस हिट हुन्छ। त्योभन्दा पनि तलतिर क्लोजिङ दिन थाल्यो भोल्युमसहित भने अलिक यसको सेन्टिमेन्ट चाहिँ बिग्रिन जान्छ है। त्यति कुरा चाहिँ भने योभन्दा अगाडि बनाएको लोभन्दा पनि तलतिर लो बन्न थाल्यो भने चाहिँ हामी अलर्ट पनि रहनुपर्छ र त्यो सिचुएसन चाहिँ जहाँसम्म यो कम्पनीमा नआउला। र अर्को कम्पनी भनेको पोर्टफोलियोमा राख्न लायक कम्पनी एनटिसी पनि हो। छिटो मुभ चाहिँ यसमा प्राय हुँदैन, घटिरहेको छ। 825को लेभलमा आयो भने तपाईँ ढुक्क भएर कित्ता जोड्न राख्न मिल्ने लेभलमा हुनेछ। र तपाईँले यदि यो कम्पनीले 924 भन्दा माथि विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने इन्भेस्टभन्दा पनि ट्रेडको एङ्गलले तपाईँ जानुहोला। अहिले चाहिँ सपोर्टतिर आउँछ भने इन्भेस्टमेन्टको लागि पनि तपाईँ जान सक्नुहुन्छ। र यो लेभल भनौँ 924 भन्दा माथि भोल्युमसहित लाग्यो भने ट्रेडको लागि पनि यसमा जान सक्नुहुन्छ। किन भन्दा एनटिसीमा जहिले पनि स्विङ आउँदा एउटा राम्रो मुभ दिने गर्छ, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। यो लेभलमा निकै राम्रो स्विङ, 800बाट बढेको कम्पनी सिधा 1100 पुगेको थियो। त्यसपछि फेरि यो लेभलमा एउटा राम्रो करेक्सन पछि 900बाट बढेको कम्पनी 1000 पुगेको थियो होइन, 1000 पुग्यो, फेरि केही साइडवेज भएर फेरि पनि यो कम्पनीले 1100को यात्रा तय गरेको थियो। हरेक पटक केही समय साइडवेज अथवा करेक्सन पछि यो कम्पनीले 100-150 अङ्कको बढोत्तरी दिने गरेको छ। त्यस कारणले करेक्सन सकिएको सङ्केत आउन साथ तपाईँ क्विक इन्ट्री पनि यसमा लिन सक्नुहुन्छ। एकदमै सुरक्षित कम्पनी हो। यो कम्पनीलाई त तपाईँले बाई गरेर भनौँ न सेयर लोन लिनको लागि प्रयोग गर्न पनि सक्नुहुन्छ। यो कम्पनी राम्रो छ आफैमा धेरै नै। अब फन्डामेन्टली सबैभन्दा राम्रो कम्पनी नै यो सेक्टरको एनटिसी हो है। यो सेक्टरको सबैभन्दा फन्डामेन्टली स्ट्रङ कम्पनी भनेर एनटिसीलाई not only this sector, यो सेक्टरमा मात्र होइन, नेप्सेमै लिस्टेड कम्पनीहरूमा धेरै राम्रो फन्डामेन्टल भएको कम्पनीमा पर्छ एनटिसी है त। तर यसको मुभ भने कित्ता धेरै भएको कारणले पनि एकदम स्लो हुने गर्छ। यति नै रह्यो। अब यति भएपछि तपाईँले पक्कै पनि थप विश्लेषण आफै गरेर डिसिजन लिनुहुन्छ भन्ने लाग्छ। भिडियो पक्कै पनि तपाईँको लागि सहयोगी भयो होला भन्ने अपेक्षा पनि रह्यो। आजको बसाइबाट।